यो समाजमा मान्छेहरू जसले जे भने नि हामीलाई अर्को छोरा पाउलास भनेर कतिजनाले के के भने भन्न चाहिँ नभए नि हुन्छ बाबु, अर्को त बच्चा त कति हुन्छ कति हुन्छ, तिमी दुईजना भएपछि भन्नुभयो। तर उहाँले चाहिँ मान्नु भएन। खै कसरी हिम्मत र आँट गर्नुभयो त्यो मलाई नै थाहा छैन।
हजुर।
उहाँले नै मलाई हिम्मत दिनुभयो, म गर्छु, म जसरी भए नि जहाँ गएर भए नि मेरो छोरालाई बचाएरै छोड्छु, तँ चिन्ता नगर, तेरो काखलाई म शून्य हुन दिन्न भनेर उहाँले चाहिँ मेरो काखमा बाबु राखिदिनु भयो। मलाई एउटा कसैले नदिएको गिफ्ट दिनुभयो मलाई।
पक्कै पनि उहाँले धेरै ठुलो साहसिलो काम गर्नुभएको छ। एउटा नेपालमा अहिलेसम्म नदेखिएको यो चाहिँ यस्तो एउटा पहिलो काम हो जो अहिले सारा संसारले देखिरहेको छ, होइन? दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। हामीले पछिल्लो समयमा महेश अवस्थी, जसले आफ्नो कलेजोको टुक्रा आफ्नो बाबुलाई दिनुभएको यो विषयवस्तु अहिले सामाजिक सञ्जाल लगायत युट्युबमा आइरहेको छ। हामीले बाचा गरेका थियौँ, पक्कै पनि उहाँको श्रीमती बाबुको आमासँग पनि हामी प्रत्यक्ष जोडिएर यस विषयमा जानकारी गराउनेछौँ भन्ने चाहिँ भनेका थियौँ। आज हामी उहाँसँग प्रत्यक्ष चेन्नईबाट जोडिएका छौँ। हजुरलाई स्वागत छ हाम्रो स्कट नेपाल अनलाइन टेलिभिजनमा। गीताज्यू, हेलो, हजुर गीताज्यू,
धन्यवाद। हेलो, हजुर धन्यवाद।
सुनिराख्नु भएको छ? हजुर। हजुर, कस्तो छ अहिले बाबुको अवस्था?
सुनिरहेको छु दाइ।
हजुर, अहिले बाबुको अवस्था कस्तो छ अलिकति बताइदिनुहोस् न।
अहिले पहिलेभन्दा अलि सन्चो भएको छ दाइ, अलि मुखमा हेर्ने हाँस्ने गरेको छ अहिले, अलिअलि खेल्छ, नर्मल बच्चा जस्तो त छैन, अब जे भए नि पहिलेभन्दा अलि सुधार भएको छ।
हजुर, पहिलाभन्दा सुधार भएको छ। अहिले चाहिँ बाबा काठमाडौँमा हुनुहुन्छ। अहिले चाहिँ एउटा चाहिँ सहयोगको अपिल गर्नको लागि उहाँ समयमा यो कसरी सफल भयो कि तपाईँले केही कुराहरू सेयर गरिदिनुहोस् न हाम्रो दर्शकहरूलाई, यो कसरी सम्भव भयो, यो एउटा यो साहसिलो काम जो उहाँले चाहिँ एउटा ऐतिहासिक काम गर्नुभएको छ, जो नेपालमा यो उपचार सम्भव भएन, तपाईँहरू चेन्नईमा पुग्नुभयो। हुन त बाबाले धेरै कुराहरू बताइसक्नु भएको छ, फेरि पनि तपाईँबाट चाहिँ हाम्रो दर्शकहरूले सुन्न चाहनुहुन्छ।
अब उसको बाबाले चाहिँ बाबुलाई जसरी भए नि बचाउनु पर्छ, हाम्रो छोरा हो, हाम्रो सम्पत्ति भने बाबु नै हो, जे भए नि अब यसलाई नबचाई म छोड्दिनँ। यो समाजमा मान्छेहरू जसले जे भने नि हामीलाई अर्को छोरा पाउलास भनेर कतिजनाले के के भने भन्न चाहिँ नभए नि हुन्छ बाबु, अर्को त बच्चा त कति हुन्छ कति हुन्छ, तिमी दुईजना भएपछि भन्नुभयो। तर उहाँले चाहिँ मान्नु भएन। खै कसरी हिम्मत र आँट गर्नुभयो त्यो मलाई नै थाहा छैन।
हजुर।
उहाँले नै मलाई हिम्मत दिनुभयो, म गर्छु, म जसरी भए नि जहाँ गएर भए नि मेरो छोरालाई बचाएरै छोड्छु, तँ चिन्ता नगर, तेरो काखलाई म शून्य हुन दिन्न भनेर उहाँले चाहिँ मेरो काखमा बाबु राखिदिनु भयो। मलाई एउटा कसैले नदिएको गिफ्ट दिनुभयो मलाई।
पक्कै पनि उहाँले धेरै ठुलो साहसिलो काम गर्नुभएको छ। एउटा नेपालमा अहिलेसम्म नदेखिएको यो चाहिँ यस्तो एउटा पहिलो काम हो जो अहिले सारा संसारले देखिरहेको छ, होइन? तपाईँले यो साहसप्रति के भन्न चाहनुहुन्छ? उहाँले जे गर्नुभयो
आफ्नो भर्खरै जन्मेको छोरालाई आफ्नो कलेजो, आफ्नो मुटुको टुक्रालाई आफ्नो कलेजोको टुक्रा दिने बाबु महेश अवस्थी यतिखेर हामीसँग स्टुडियोमा हुनुहुन्छ। महेशजी नमस्कार, स्वागत छ तपाईँलाई। जुन अवस्थामा तपाईँ गुज्रिरहनु भएको छ र हामी अझै पनि शिशुको अवस्था कस्तो छ हामीले भर्खरै रिपोर्ट पनि प्रस्तुत गऱ्यौँ।
राम्रो गर्नुभयो आफ्नो बाबुको बचाउनको लागि। हुन त यहाँ समाजले चाहिँ यो एउटा चाहिँ रगतको डल्लोलाई किन बचाउँछस्, किन करोडौँ खर्च गर्छस् भनेर पनि उहाँले चाहिँ यस्तो कुराहरू पनि आयो भनेर पनि भन्नुभएको थियो।
हजुर धेरै दुःख, यो बिचमा धेरै दुःखहरू देख्यौँ, आफ्नो पराई को रहेछ, को आफ्नो को पराई भन्ने सबै बुझ्यौँ, सबै मान्छेको धारणा बुझ्यौँ हामीहरूले।
धेरै सङ्कटहरूको सामना गर्नु पर्यो, धेरैको भनाइहरू सुन्नु पर्यो। त्यही पनि कसैको भनाइ नसुनी उहाँले आफूले आफ्नो मनमा सोचेको कुरा पुरा गरेरै छोड्नुभयो। खै अब के भनौँ उहाँलाई, म त भन्ने शब्द नै छैन क्या मसँग, के भनेर भनौँ। मेरो त भगवान् नै उहाँ नै हो, मेरो भगवान्, मेरो बच्चालाई बचाइदिनु भयो, मेरो काख शून्य हुनुबाट जोगाउनु भयो।
तपाईँले चाहनु भएको थियो बाबु बाँचोस्, जे जसरी पहल गरेर उहाँले बचाइदिन तपाईँले अपिल गर्नु भएको थियो बाबुलाई?
हजुर, म त आफ्नो छोरा जन्माइसकेपछि त एउटा आमाको मन त उसको काखमा हुर्कियोस् खेलोस् भन्ने हुन्छ आफ्नो बाबु। अब म त बाँचेको भए हुन्थ्यो, मेरो बाबु पनि मेरो काखमा खेलिदिएको भए हुन्थ्यो, मलाई पनि मम्मी बोलाएको भए हुन्थ्यो भन्ने सोचिरहन्थेँ जहिले पनि। फेरि उहाँलाई चाहिँ कहिल्यै भनिनँ मैले, म यस्तो सोच्छु मेरो बाबु बाँचेको भए हुन्थ्यो भन्ने कुरा मैले कहिल्यै भनिनँ उहाँलाई। उहाँले आफै बुझेर तेरो काखमा शून्य हुन दिन्न, तँलाई बाबुले मम्मी भन्छ ठुलो भएर, किन चिन्ता गर्छेस् भनेर आफैले सम्झेर आफैले सबै कुरा गरेर यत्रो हिम्मत गर्नुभयो। म त के पनि गर्न सक्दैन थिएँ, सबै कुराको आँट दिनुभयो। फेरि मलाई पनि अलिकति साहस आयो खै उहाँलाई देखेर।
पक्कै पनि तपाईँले भित्री मनले पक्कै पनि सोच्नु भएको थियो बाबु बाँचोस्, जे जसरी जसो एउटा पहल गरेर जे जसरी हुन्छ बाबुलाई बचाउन सक्यो भने राम्रो हुन्छ भन्ने तपाईँको विचार पक्कै पनि थियो। तर बाबालाई चाहिँ उहाँलाई चाहिँ भन्न सक्नु भएको थिएन, हुनसक्छ यो कुराले चाहिँ उहाँलाई धेरै असर पुर्याउँछ, गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, अगाडि बढ्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने तपाईँभित्र थियो होइन?
हजुर, म सोच्थेँ, सोच्न चाहिँ सबैले सोध्छ आफ्नो बाबु मेरो बच्चा होस्, बाँचोस्, खेलोस् भन्ने कुरा सबैले सोध्छ। अब मैले नि सोचेको थिएँ मेरो बाबु बाँचोस्, खेलोस्, हाम्रो समाजमा एउटा उदाहरण बनेर बसोस् भन्ने सोच्थेँ। कति मनमा कति सपना थिए, के के थिए सबै खै कता गए कता।
पक्कै पनि गीताज्यू, हुन त हाम्रो एउटा उखान पनि छ, हामीहरूले माया गरेर आफ्नो बालबच्चाहरूलाई आफ्नो कलेजोको टुक्रा, मुटुको टुक्रा भनेर भन्छौँ, तर वास्तवमा उहाँले चाहिँ आफ्नै कलेजो दिएर दिन सक्ने एउटा साहसिलो एउटा चाहिँ बाबु हुन् जो अहिले नेपाली समाजमा देखा परेको छ। यो साहसप्रति अब तपाईँले के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
सबैले आफ्नो छोराछोरीप्रति यसरी नै माया गर्नु, छोराछोरी भनेको भोलि भविष्यको कर्णधार हुन् हाम्रो समाजको लागि। हामी भए छोराछोरी भए हामी नै छौँ, नभए केही छैन। अब के भनौँ, त्योभन्दा बाहेक अरू केही छैन। उहाँले गर्नुभएको कार्यमा म एकदम खुसी छु। यत्रो हिम्मत देखाएर मलाई नयाँ संसार दिनुभयो, मलाई नयाँ जुनी दिनुभयो, त्यसको लागि म उहाँप्रति धेरै आभारी छु।
पक्कै पनि तपाईँ यो बाबु जन्मिँदाखेरि चाहिँ तपाईँ यो नर्मल डेलिभरी नभएर अपरेसनबाट चाहिँ बाबु जन्मिएको रहेछ होइन? तपाईँलाई पनि गाह्रो भयो पक्कै पनि। त्यसपछि बाबुले अब चाहिँ उहाँलाई पनि अपरेसन गरेर कलेजो काट्नु पर्यो। त्यसपछि बाबुको अपरेसन भनेपछि तिनजनैको शल्यक्रिया भयो होइन? तिनजनाको एउटा जिन्दगी छ यहाँ होइन? यो पक्कै पनि यो समाजले हेरिदिनुपर्छ, हामी सबैले देख्नुपर्छ। यो एउटा साहस, यो एउटा ऐतिहासिक, यो नेपालमा पहिलो पटक हुन त नेपालमा उपचार सम्भव हुन सकेन। त्यसपछि चेन्नाईमा तपाईँ अहिले उहाँ हुनुहुन्छ, चेन्नाईमै हुनुहुन्छ। अब यो उहाँ चेन्नाईमा गएर सफल भयो, एउटा साहस जुटाएर अगाडि बढ्नुभयो भनेपछि चाहेपछि हुँदो रहेछ भन्ने पनि कस्तो लाग्छ हजुरलाई?
चाहेपछि जे कुरा नि हुँदो रहेछ। हामी त सुरुमा यहाँ आएको दिन मैले सोचेको थिएँ किन आएको होला यस्तो ठाउँमा नि, मान्छे न त मान्छेहरू राम्रा थिए न त यो समाज नै राम्रो भनौँ न, के पनि नचिनेको, सबै अँध्यारो जस्तै लाग्ने, के कति दिनसम्म त पुरै अँध्यारो अँध्यारो लाग्ने, जता गयो घाम परेको, बाहिर घाम परेको भए नि मेरो मनमा एकदम अँध्यारो कि किन आएँ होला, मैले कहीँ आएर गल्ती त गरिनँ भन्ने सोचिरहेको थिएँ कि जहिले पनि भन्थेँ पनि उहाँलाई, मैले गल्ती त गरेन, हामीले केही गऱ्यौँ, नेपालमै भएको भए राम्रो हुन्थ्यो, मान्छेहरू कस्ता कस्ता हुन्छन्, हामीलाई फसाउने त होइनन् कहीँ भन्ने डर लाग्थ्यो। पछि सबैजनाबाट कुरा बुझ्दा, बाहिर हिँड्दा, सबै स्टाफहरूबाट कुरा बुझ्दा चाहिँ डक्टर भनेको भगवान हो, यो डक्टर भनेको तपाईँहरूले चिन्ता गर्नु पर्दैन, तपाईँहरूको बाबु एकदम राम्रो भएर जान्छ। सबैको मुखबाट त्यही कुरा हुने के, एउटा सामान्य रिक्सा चलाउने मान्छेको मुखबाट लिएर ठुलो डक्टरसम्म सबैजनाले त्यही भन्नुभयो। फेरि अलि आफूमा नि आशा आयो, अलि भरोसा हुन्छ, अब ठिक हुन्छ कि मेरो बाबु नि भन्ने मनको डर हट्यो।
हजुर।
त्यही भयो नि यहाँ आएर। नेपालमा चाहिँ एकदम मन पोलिरहन्थ्यो, खै के हुन्छ के हुन्छ, बाबु बाँच्दैन कि भन्ने डर हुन्थ्यो। भन्न त डक्टरले नर्मल छ भन्नुहुन्थ्यो, त्यही पनि आफ्नो मनमा चाहिँ शङ्का थियो, डर थियो एउटा, बाबु ठिक हुँदैन, मेरो बाबु के गर्ने, यसलाई त तडपाई तडपाई मार्ने भए कसरी बचाउनु भन्ने त्यही डर थियो मलाई नेपालमा।
हजुर। हजुर।
यहाँ आएपछि चाहिँ अलि मनमा चाहिँ शान्ति मिल्यो मेरो मनमा। अरू
पक्कै पनि अहिले त धेरै धेरै इम्प्रुभ भएको छ बाबु। अहिले सामान्य त छैन, तर फेरि पनि खेल्छ, हेर्छ होइन, यसो हलचल गर्छ भन्नुभएको छ। पक्कै पनि त्यो पनि हामी झलक देखाउनेछौँ बाबुको अहिलेको लेटेस्ट क्लिपहरू पनि हामीले यो भिडियोमा राख्नेछौँ।
हजुर।
हुन त नेपालमा पनि डाक्टरहरू छन्। आज चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूको यो किडनी प्रत्यारोपण हुँदैछ, मृगौला प्रत्यारोपण हुँदैछ। प्रधानमन्त्री जस्तो व्यक्तिले स्वदेशमै हामी हाम्रा आफ्नै डाक्टरहरूलाई विश्वास गरेर उहाँको शल्यक्रिया हुँदैछ, आज प्रत्यारोपण हुँदैछ भनेपछि हाम्रा डाक्टरहरू पनि साहसी छन्। हुनसक्छ यो क्षेत्रमा उहाँहरूले त्यति दोहोर्नु भएन, त्यो प्रविधि हामीसँग थिएन होला होइन। फेरि पनि यो छैन भनेर तपाईँहरू ढुक्क भइदिएको भए सायद आज बाबु बाँच्न थिएन होला होइन। तर तपाईँ अगाडि बढ्नुभयो, एउटा साहस जुटाएर अगाडि बढ्नुभयो। एउटा आर्थिकको सङ्कट हुँदा हुँदै पनि तपाईँ चेन्नई जस्तो ठाउँमा पुगेर थोरै धेरै सङ्कलन गरेर त्यहाँ पुगेर यो आज चाहिँ यो सक्सेस पनि भएको छ। अब ठ्याक्कै भनिदिनुहोस् के भइरहेको छ अहिलेको अवस्था, कस्तो चाहिँ एउटा चाहिँ आर्थिकको अपिल पनि गरिदिनुहोस्, कति अझ खाँचो छ बाबा। हुन त बाबाले अपिल गरिराख्नु भएको छ, तपाईँले पनि आफ्नो तर्फबाट दर्शकहरूलाई भनिदिनुहोस् न।
हजुर, अहिले चाहिँ बाबु आइसियुबाट निकालेर नर्मल वार्डमा छ बाबु चाहिँ।
हजुर।
म चाहिँ दिउँसोतिर जान्छु अनि राति नै उतै बाबुसँगै बस्छु, बस्न दिन्छ मलाई।
हजुर।
अनि सरसफाइ गर्न यसो गर्न चाहिँ आफ्नो रुममा आउँछु। अहिले चाहिँ म रुममा आएको छु साँझ बिहान। अनि हस्पिटलमा चाहिँ 40-50 लाख जति तिर्न बाँकी छ।
हजुर।
त्यो चाहिँ हामीले किस्ता वाइज तिरिरहेछौँ, किस्ता किस्तामा। अनि अरू चाहिँ 60 लाख जति चाहिँ तिरिसक्यो, त्यो अपरेसन खर्च अर्को अर्को गरेर त्योभन्दा पहिलेको आइसियुमा राखेको पैसा चाहिँ तिरिसक्यौँ हामीले, त्यो अरू औषधि सबै गरेर।
हजुर। हजुर। हो, पक्कै पनि यो विषयलाई चाहिँ हाम्रो अवस्थीज्यूले, महेश अवस्थीले पनि भन्नुभएको थियो। अहिले चाहिँ आर्थिक सङ्कलन सामाजिक सञ्जाललाई प्रयोग गरेर चाहिँ उहाँले चाहिँ अपिल गर्नुभएको छ। पक्कै पनि अभियन्ताकारीहरूले, सहयोगी मनहरूले यो यहाँहरूको अपिललाई सुनिदिनु हुनेछ र छिट्टै तपाईँहरू त्यहाँबाट नेपाल फर्किनु हुनेछ। हस्पिटलको जे जति ऋण छ त्यो चुक्ता गरेर होइन, स्वस्थ आफ्नो देशमा फर्किनु हुनेछ भन्ने मलाई लागिरहेको छ। डाक्टरहरूले के भन्नुहुन्छ, अझ कति समय बाबुलाई राख्नुपर्छ, कति समय अझ चेन्नईकै हस्पिटलमा बस्नुपर्छ भनेर भन्नुभएको छ?
अहिले चाहिँ 1 महिना भन्नुभएको थियो। अब 1 महिनापछि हामी चेकअप गर्छौँ, चेकअप गरेर बाबुको अवस्था कस्तो छ त्यसपछि अगाडि बस्ने कि नबस्ने भन्ने कुरा त्यो पछि भन्छौँ भनेको छ डक्टरहरूले। अहिले चाहिँ चेकअप भइरहेको छ, हुन चाहिँ अब फाइनल चेकअप चाहिँ 1 महिनापछि हुन्छ। सबै कुरा सिटी स्क्यानबाट लिएर सबै कुरा गर्नुहुन्छ 1 महिनापछि। फेरि डक्टरले कहाँ नेपाल जाने कि यहीँ बस्ने भनेर भन्नुहुन्छ।
हजुर, पक्कै पनि त्यो समय पनि आउला। बाबु निको हुँदै गइरहेको छ। बाबुलाई के बनाउन रहर छ, के के खोज्नु भएको छ ठुलो भएर बाबुलाई चाहिँ? यो त एउटा चाहिँ बाबु चाहिँ हामी सबैको, बाबुको नाम एकचोटि भनिदिनुहोस् न।
हाम्रो बाबुको नाम चाहिँ शिवांश अवस्थी।
शिवांश।
मलाई बाबु शिवांश।
शिवांश अवस्थी। हजुर।
हजुर।
बाबाले भन्नुभएको छ यो तपाईँहरूको मात्रै एउटा छोरो नभएर सारा नेपालीको एउटा चाहिँ छोरा हो भनेर भन्नुभएको छ। तपाईँले के भन्नुहुन्छ?
हजुर, सबैले सहयोग गर्नुभएको छ। अब सबैले सहयोग गरेर हाम्रो बाबुलाई बचाउनु भयो। अनि त्यसको लागि म बाबुलाई सबैको छोरा बनाएरै छोड्छु भन्ने मैले मेरो मनमा मैले आफैले अठोट गरेकी छु, आशा लिएकी छु कि मैले बाबुलाई जुन रोगबाट बाबु ग्रसित भयो त्यही रोगको डक्टर बनाएर छोड्छु भन्ने सोचेको छु। अब मेरो इच्छा पुरा हुन्छ कि हुन्न त्यो त भविष्यमा गएर थाहा हुने कुरा हो।
पक्कै पनि
अहिले चाहिँ म कोसिस गर्छु।
भविष्यमा गएर हाम्रो नेपालमा चाहिँ शिवांश अवस्थी कलेजो प्रत्यारोपणको डाक्टर बनाउने तपाईँको एउटा अभिलाषा छ। तपाईँ यसलाई चाहिँ निरन्तर प्रयास गर्नुहुनेछ। हुन त बाबुले भोलि बिहान गएर के गर्छ उसले आफैले सोच्ने यो विषय पनि हो, तर फेरि पनि एउटा अभिभावकको रोल चाहिँ तपाईँले त्यो भूमिका पक्कै पनि खेल्नुहुनेछ भन्न चाहनुहुन्छ, होइन?
हजुर, म चाहिँ डक्टर बनाउने सोचिरहेको छु। अब बाबुलाई जसरी भए नि डक्टर बनाउनुपर्छ, राम्रो डक्टर भएर नेपालमा काम गरोस्, नेपालीहरूलाई यसरी हाम्रो जस्तै बाहिर जानु नपरोस्, यति दुःख खेप्नु नपरोस् भन्न चाहन्छु म।
नपरोस्। पक्कै पनि। अब हामी चाहिँ यस अन्तर्वार्ताको अन्तिमतिर पनि आइसकेका छौँ। धेरै कुराहरू हामीले हजुरको महेश अवस्थी हजुरको श्रीमानजीसँग हामीले गरिसकेका छौँ। त्यो विषयलाई चाहिँ धेरै दर्शकहरूले मन पराइदिनु भएको छ, सेयर गर्नु भएको छ। पक्कै पनि सहयोग पनि जुट्न सुरु भइसकेको छ भनेर उहाँले जानकारी गराउनु भएको थियो आज। यसै विषयलाई जोड्दै म पक्कै पनि हजुरसँग पनि जोडेर एउटा थप जानकारी लिन्छु। एउटा आमाको कस्तो छ त प्रतिक्रिया बाबुप्रति र एउटा हस्बेन्डप्रति, जो उहाँको एउटा साहस जो उहाँले गरेर देखाउनु भयो, आज संसारले हेरिरहेको छ। तपाईँको पनि आवाज पक्कै पनि बाहिर आउनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ जिज्ञासा थियो, दर्शकहरूको जिज्ञासा थियो। त्यस कारणले पनि म तपाईँसँग जोडिन आज हामी चेन्नईबाट अहिले प्रत्यक्ष प्रसारणमा छौँ। हाम्रो दर्शकहरूलाई अब के भनिदिन चाहनुहुन्छ आफ्नो तर्फबाट?
म दर्शकहरूलाई मेरो हस्बेन्ड र बाबु भनेको मेरो लागि सर्वस्व हो, संसार नै उनीहरूमा बस्छ, मेरो संसार भनेकै उनीहरू हो। उहाँले चाहिँ बाबुलाई बचाएर म माथि ठुलो ऋण लगाउनु भयो, त्यो म कहिल्यै तिर्न सक्ने छैन। उहाँ चाहिँ मेरो भगवान हो। अब सबैले यसै आफ्नो बच्चाहरूलाई यसरी नै माया गर्नु, सबैले सके जति आफ्नो बच्चाहरूलाई पढाउनु, उपचार गर्नु, बच्चालाई माया गर्नु भन्न चाहन्छु।
पक्कै पनि दर्शकबिन, अहिले हामी चाहिँ प्रत्यक्ष प्रसारणमा छौँ, प्रत्यक्ष लाइभमा छौँ। हामी चेन्नईबाट गीता अवस्थी जो महेश अवस्थीज्यूको श्रीमती हुनुहुन्छ, बाबाले एउटा साहस गरेर आफ्नो कलेजो काटेर बाबुलाई बचाउनु भएको छ। यो विषय अहिले सामाजिक सञ्जाल लगायत युट्युबहरूमा चाहिँ एकदमै चर्चामा पनि आएको छ। यसमा उहाँले अपिल गर्नुभएको छ, सहयोग गरिदिनुहोस्, उहाँको ऋणहरूलाई चुक्ता गरेर उहाँहरूलाई नेपाल फर्काउनमा सहयोग गरिदिनुहोस् भनेर उहाँले चाहिँ अपिल गरिदिनु भएको छ। पक्कै पनि यहाँहरूले यहाँहरूको आवाजलाई सुनिदिनु हुनेछ भन्ने चाहिँ हामी अपेक्षा पनि गर्दछौँ। अब केही कुराहरू जो मैले छुटाएँ कि हजुरलाई सोध्न, होइन, मैले अब केही कुराहरू तपाईँलाई लाग्छ हाम्रो दर्शकहरूलाई मैले भन्नुपर्छ भन्ने छ भने भनिदिनु होला प्लिज।
त्यस्तो त केही छैन खासै भन्नुपर्ने, सबै कुरा उहाँले राखिसक्नु भएको छ।
हजुर,
हाम्रो पीडा, हाम्रो परिस्थिति, सबै कुराहरू सबैले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने मलाई आशा छ।
हो।
हामीलाई यहाँबाट नेपाल फर्काउनुहुन्छ भन्ने आशा बोकेका छौँ हामीहरूले। सबैजनालाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, हामीलाई सहयोग गरेकोमा, सपोर्ट गरेकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
पक्कै पनि तपाईँको यो साहसिलो काम देखेर तपाईँको आमा बुवाले कस्तो प्रतिक्रिया दिनुभयो? उहाँहरूसँग कन्ट्याक्टमा हुनुहुन्छ?
हजुर, सुरुमा चाहिँ उहाँहरूले नगर्नु भन्नुभएको थियो। अब जे होला होला, यहीँ बरु औषधि यहीँ गरौँ, अब त्यहाँ कस्तो छ के छ, लुट्ने पो हुन् कि तपाईँहरूलाई भन्ने कुरा गर्नुभएको थियो सुरुमा चाहिँ। पछि चाहिँ कन्भिन्स हुनुभयो, पछि यहाँबाट कुरा गर्दा यस्तो यस्तो होस्, कलेजो दिँदा केही फरक पर्दैन, कलेजो त बढेर जाने चिज हो, भोलिको दिनमा जत्रो छ त्यत्रै हुन्छ, काट्यो भने केही फरक पर्दैन भन्ने कुरा गरेर पछि चाहिँ कन्भिन्स हुनुभएको थियो, ओके गर्नुभएको थियो, ठिक छ।
फेरि पनि हजुर, फेरि पनि एउटा कलेजो जस्तो एउटा चाहिँ एउटा मानव शरीरभित्रको एउटा अङ्ग जसको बिना हामी बाँच्न सक्दैनौँ, होइन? अब अलिकति अब यस्तो विषयमा कसले प्रत्यारोपण पनि नभएको नेपालभित्र, अनि यो विषय कस्तो एउटा अनौठो पनि छ, एउटा चाहिँ एउटा शरीरको त्यस्तो अङ्ग काटेर चाहिँ दिनु भनेको भन्दाखेरि हाम्रो समाजमा अलिकति यो डरलाग्दो पनि विषय छ, यो त एउटा एकदमै गम्भीर हो कि भन्ने पनि यहाँ मानिसहरूको जिज्ञासा छ होइन।
हजुर
तर वास्तवमा यो सफल हुँदो रहेछ भनेर चाहिँ एउटा चाहिँ नयाँ तपाईँहरूले चाहिँ एउटा देखाइदिनु भएको छ समाजमा। एकदमै साहसिलो काम छ। पक्कै पनि यस कामको लागि हामी सल्युट पनि गर्दछौँ। अब हामी अन्त्यमा छौँ गीताज्यू। अब दर्शकहरूलाई अपिल गरिदिनुहोस्, हाम्रो जे जति सहयोग तपाईँलाई चाहिँ अहिले खाँचो छ त्यहाँबाट चाहिँ हामीहरूलाई मुक्त गराइदिनुहोस्, यहाँबाट हामी छिट्टो नेपाल फर्किन चाहन्छौँ भनेर अन्तमा केही कुराहरू राख्न चाहनुहुन्छ?
हामी अहिले धेरै ऋणको चपेटामा परिसक्यौँ। हाम्रो चाहिँ 1 करोडभन्दा धेरै माथि खर्च भइसक्यो। 60 लाख जति त हामीले तिरिसक्यौँ यहाँ हस्पिटलमा, त्यसको केही टेन्सन छैन। अरू 40-50 लाख जति तिर्न बाँकी छ। त्यसको लागि म सबै नेपाली दाजुभाइहरूलाई, दाजुबहिनी दिदीभाइहरूलाई, सबैजनालाई हामीलाई सहयोग गरेर हामीलाई नेपाल फर्काउनुहोस्। हामी तपाईँले सोचेको कुरामा अगाडि बढ्नेछौँ। तपाईँले भने जस्तै बाबुलाई म भोलिको दिनमा एउटा राम्रो मान्छे बनाएर तपाईँको अगाडि ल्याउनेछु। नेपालमा काम गरोस् भन्ने चाहन्छु म पनि। मेरो बाबु ठुलो भएर अरूको बाबु जस्तै पढोस्, खेलोस् अनि नेपालको लागि केही न केही गरोस् भन्ने चाहन्छु म। नेपालीको छोरा भएर बाँचोस् भन्ने चाहन्छु। त्यसको लागि हामीलाई सहयोग गरेर हामीलाई नेपाल फर्काइदिनुहोस् भन्न चाहन्छु। अरू केही भन्न चाहन्न।
पक्कै पनि उहाँले चाहिँ धेरै स्ट्याटस र धेरै लेखहरू पनि आइसकेको छ। उहाँले चाहिँ प्रधानमन्त्रीलाई लेखेको पत्रहरू लगायत अरू धेरै न्युज मिडियाहरूमा पनि समाचारहरू आइरहेका छन्। अहिले एकदमै यो एकदमै चर्चाको विषय बनेको छ। पक्कै पनि सहयोग जुट्दैछ, धेरैले सहयोग गर्नुहुनेछ र तपाईँहरू सकुशल नेपाल फिर्ता हुनेछ भन्दा यतिन्जेल हामीसँग जोडिएर आफ्नो केही कुराहरू राखिदिनु भयो, यहाँको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद दाइ। मलाई यो मौका दिनुभयो तपाईँले, हामीलाई मिडियासम्म ल्याउनु भयो, त्यसको लागि म हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस् त, नमस्कार है त।
हजुर, नमस्कार।